म चाहिँ रचना राणा, म चाहिँ पुनर्वास 8 कञ्चनपुरदेखि बोलेको। मलाई सपोर्टको एकदमै जरुरत छ, हेल्प त्यस्तो हुन भिडियो स्किप नगरिदिनु होला। म चाहिँ अहिले 13 वर्षको, म चाहिँ 8मा पढ्छु अहिले। मेरो आफ्नै अङ्कलले म माथि बलात्कार गरेको छ र मेरो घरकाले त्यति सपोर्ट गरिरहेका छैनन् र केही यो कुराको वास्ता गरेका छैनन् र अहिलेसम्म मैले न्याय पाएको छैन। त्यस जिउँदो मान्छेले त न्याय पाइरहेको छैन भनेपछि अब मरेको मान्छेको त के कुरा गर्नु। त्यस्तै निर्मला पन्त, शालिन पोखरेलले अहिलेसम्म न्याय पाएका छैनन् भनेपछि अब म त जिउँदै मान्छे अब सुसाइड गर्न बाहेक के नै बाँकी छ र भन्ने जस्तो हुन्छ कि नेपालको कानुन पैसामा बिक्दो हुन्छ कि जस्तो लाग्छ कि मलाई फेरि। त्यस्तो अब न्याय पाएको छैन न आफ्नो घरकाले सपोर्ट गरेका छन्। सपोर्ट गर्ने भनेको मम्मी मात्र हो। अब मम्मी पनि कहाँ कहाँ धाउने त, त्यति गाह्रो भइरहेछ हामीलाई। सपोर्ट चाहिएको छ, आर्थिक अवस्था पनि त्यति छैन, तर पनि अब के गर्ने त, सपोर्ट गरिदिनु होला। र अब के भन्ने त, सुसाइड गर्न बाहेक के नै छ जस्तो लाग्छ।
बलात्कार गर्न चाहिँ भ्याएनछ एउटा मान्छेले, तर जब त्यो नानी बिउजिन्, ऊ बिउज्दाखेरि चाहिँ प्यान्ट खोलेर उसको खाटमा हात र खुट्टाले जिउमाथि होइन अँगालेर अनि उसको थुतुनो चाहिँ बच्चीको त्यो घाँटीमा थियो अरे के। सो त्यो बलात्कार गर्ने प्रयास गरेको होइन, ऊ बिउजिन र पो बलात्कार भयो अरे त। ऊ सुतेको सुतै भएको भए त बलात्कार हुन्थ्यो नि त। सो फलानाले मलाई राति 1 बजी यस्तो अवस्थामा मैले भेटेँ भनेर उजुरी गर्न जाँदाखेरि पुलिसले यो त अपराधै भएन नि, बलात्कार त भएकै रहेन रहेछ नि भनेर उजुरी नलिएको अरे। यस्तो पनि हुन्छ। हाम्रो नेपालको इस्टर्न पार्ट पूर्वी क्षेत्रमा भएको घटना। त्यो बहिनीले मलाई म्यासेज गरेकी छिन्, किनकि दिदी हजुरको टिकटकमा मैले यस्तै घटनाहरू देखिरहेको छु र हजुरले राम्रो सुझाव सल्लाह दिनुहुन्छ, प्लस हजुरले सोधिदिनुहुन्छ र जान्ने बुझ्ने मान्छेले पनि सुझाव दिनुहुन्छ भनेर मैले हजुरलाई म्यासेज गरेकी हो दिदी भनेर भनेको छ। उसको बाबा विदेशमा हुनुहुन्छ, आमा पनि गाउँबाट आउनु भएको रहेछ। उनी चाहिँ एसईई दिनको लागि यो सहरमा बसेकी रहेछन्, गाउँबाट अलिकति बाहिर होइन, स्कुल छेउमा। सो आमा आउनुभयो अरे, तर आमालाई पनि पैसा खुवाएर मुख टालिदियो भनिराखेकी छिन् होइन। मैले के सुझाव दिन सक्छु प्लिज भन्नुहोला होइन। अपराध गर्न आँट्दाखेरि समातेकोलाई चाहिँ कानुन लाग्छ कि लाग्दैन होला है? जान्ने बुझ्ने कानुनको मान्छे, सोसियल वर्कर हुनुहुन्छ भने प्लिज मलाई कमेन्ट गर्नु है त।
छोरी हो नि त, इज्जतको ख्याल गर्नु। रातिमा बाहिर निस्किँदा अलि विचार पुऱ्याएर निस्किनु। राति 5 बजेपछि बाहिर ननिस्किनु है। छोरी हो नि त, इज्जतमा दाग लाग्न सक्छ। हाम्रो देशमा मात्र हो कि यो सबै ठाउँमा हो? कहिलेसम्म आफ्नै घर परिवारबाट पीडित छोरीहरू, आफ्नै अङ्कल, दाई, बाउ, भाइबाट। रचना 13 वर्षको मात्र हो। उसले अस्ति रुँदै भिडियो हालेको थियो, मलाई घरकोले बुझ्दिनुहुन्न, एउटा मम्मी हो मलाई बुझ्दिने, बिचरा मम्मीले के गर्न सक्नुहुन्छ र? घरकालाई भन्यो भने त्यस्तो किन भनेको भनेर उल्टो गाली गर्नुहुन्छ। मलाई आफ्नै अङ्कलले यस्तो गर्यो। त्यो बच्चा 13 वर्षको मात्र बच्चा हो, कसरी गर्न सक्नुहुन्छ? कस्तो निर्दयी मन भएको मान्छे। बाहिर जानै पर्दैन कि हामी असुरक्षित हुनलाई, घरमै, घरबाटै। कहिलेसम्म हो? लाज भन्ने कुरा लाग्दैन? कसैले पनि अहिलेसम्म न्याय पाएको छैनन् बलात्कारीहरूको, कसैले पनि अहिलेसम्म। उसले के भनेको छ, मरेर गएकोले त न्याय पाएको छैन, म जिउँदो मान्छेले कसरी न्याय पाउँछु? म मर्नुभन्दा अरू विकल्प छैन। त्यो बच्चा जन्मेर संसार के हो भनेर देख्न पाएको छैन, उसलाई मर्नुभन्दा विकल्प छैन भन्ने उसको माइन्ड मेकअप भइसक्यो, मर्ने भन्ने। किन यस्तो हुन्छ सधैँ? प्लिज उसलाई सबैले सपोर्ट गर्नुहोस्, जो हुनुहुन्छ आफ्नो फ्यामिलीमा साथ दिनुहोस्, उसको न्यायको लागि लड्नुहोस्। हजुरहरूको साथ, अरूले सपोर्ट साथ गरेर केही हुँदैन, फ्यामिलीले सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्, ऊ पक्कै पनि राम्रो मान्छे बन्न सक्छ। भोलि बिहान सबैको समाजको अगाडि टाउको ठाडो गराएर हिँड्न सक्छ। उसलाई धम्काउने, गाली गर्ने नगरेर उसलाई सपोर्ट गर्नुहोस् प्लिज।
समय नै कस्तो आयो कि अब एउटा नारीले नारीलाई जन्म दिन पनि अब डराउनु पर्ने समय आइसक्यो र बच्चा जन्म दिनु अगाडि चाहिँ भगवान् मलाई छोरी चाहिँ नदेऊ है भन्नुपर्ने समय आयो हाम्रो देशमा चाहिँ। साँच्चै भनेको हिजोसम्म म पनि दिनरात पहिलो बच्चा छोरो छ, प्लिज भगवान् योपालि चाहिँ मलाई छोरीले नै ब्लेस्ड गरिदिनुहोस् है भनेर प्रार्थना गरेको म रातारात आज मेरो मन चेन्ज भयो र म अहिले भनिरहेको छु मलाई छोरै दिनुहोस्। एटलिस्ट म मेरो छोरालाई साँझ बिहान हिँड्न त दिन सक्छु, एटलिस्ट म मेरो छोरालाई मेरो आफन्तसँग डराउनु पर्दैन है भन्न त सक्छु। न बाउले छोरी बनाएका छन्, न अङ्कलले छोरी बनाएका छन्, न मामाले भान्जी भनेको छन्। ओ my God है। त्यो 13 वर्षको बच्चा रचना राणा बहिनीले त्यो 13 वर्षको बच्चाले कतै काहीँ केही नदिसकेपछि त यहाँ पब्लिक आएर भन्यो होला। त्यो 13 वर्षको बच्चा, इभन त्यो बच्चाको फेस हेर्नुहोस् होइन, कतिले नोटिस गर्नुभयो। अहिलेको धेरै जस्तो 13 वर्षको बच्चाहरू हेर्दाखेरि पनि म्याच्योर देखिने हुन्छ क्या, ठुलो हुन्छ क्या, बट त्यो बच्चामा होइन छैन क्या, त्यसमा यति धेरै इनोसेन्ट छ नि त्यो बच्चा होइन, यति धेरै डराएको जस्तो देख्छ नि होइन, कुरा नगर्नु के कसम भनेको। अब यस्तै भयो भने चाहिँ अन्त त थाहा भएन, नेपालमा चाहिँ छोरी पाउनु पर्यो भने चाहिँ अब लेडिजहरू डराए हुने भइसक्यो क्या, छोरीहरू तपाईँहरूले जोगाउन सक्नुहुन्न। ओ my God, मेरो आत्मा काँपेर आयो क्या यस्तो देखेपछि त। नेपालमा भनौँ न आफ्नो छोरीहरू छोडेर होइन जापान आएर, जापान मात्र नभएर अरू देशहरू बसेको आमाहरूलाई कति भय हुन्छ होला ल हेर्नुहोस् त। घरमा छोरी सुरक्षित छैनन्, चुलामा छोरी सुरक्षित छैनन्, आफू सुत्ने बेडरुममा छोरी सुरक्षित छैनन्। कसरी भन्नु अब। म जस्ता धेरै दिदीबहिनीहरूले भिडियो बनाएका छन्। अब हामीले भिडियो बनाएर त्यो बहिनीले जस्टिस पाउने नै होइन हुन त है, किनभने हाम्रो देशको ल भनेको नि चुतिया छ क्या। जहाँ गलत हुन्छ नि त्यहाँनिर तिनीहरूको शासन चल्दैन, जहाँनिर मान्छे अन्यायमा साँच्चीकै परेको हुन्छ नि त्यहाँनिर तिनीहरूको शासन नै चल्दैन, नियम नै चल्दैन, कानुन नै चल्दैन है। जहाँ खान पाउँछ, ठग्न पाउँछ, लुट्न पाउँछ नि त्यहाँनिर सबै कानुन शासन सबै एकैचोटि याद आउँछ के भन्ने मात्र हो होइन। I wish उसले जस्टिस पाओस्, तर मलाई जहाँसम्म लाग्छ उसले जस्टिस पाउँदैन क्या, उसले जस्टिस पाउँदैन। भर्सक उसकै फ्यामिली मेम्बरबाट कैयौँले उसलाई दबाब दिएर थुनेर राखी पनि सक्यो होला अहिलेसम्मलाई चाहिँ है।
फाइनली गाइज, रचना बहिनीबाट चाहिँ अपडेट आइसकेको छ। रचना बहिनीको अङ्कल चाहिँ पुलिसले समात्यो भनेर चाहिँ होइन अपडेटहरू आइरहेको छ। अनि त्यसपछि होइन यताउति खोजबिनहरू पनि गरिरहेको छ अरे, के भएको के नभएको भनेर। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु गाइज होइन, त्यो मान्छेलाई समातेर मात्र हुँदैन कि यार, कि त त्यो मान्छेको तलको काटिदिनु पर्यो होइन, कि त त्यो मान्छेलाई अब फाँसी त हुँदैन होइन, ल ठिक छ फाँसी नभए पनि त्यो तलको चाहिँ काटिदिनु पर्यो क्या होइन। एकजनालाई भए पनि एकदमै खतरा नाग होइन सजाय दिउँ न होइन। अनि त्यसपछि आउने मान्छेहरू पनि होइन ओ म चाहिँ रेप गर्छु भन्ने होइन आँट कसैमा पनि आउँदैन क्या। कि त होइन काली मातालाई त्यो बाख्रा चढा जसरी य चढाएर मा कसम होइन प्ल्याच कि प्ल्याच होइन काटिदिनु पर्यो। अनि त्यसपछि बल्ल मान्छेहरू होइन चेतिन्छ क्या, यसरी यो समाउने अनि त्यसपछि 1-2 वर्षमा छोडिदिने गऱ्यो भने त रेप केसहरू बढिहाल्छ नि यार, बढ्दैन त। त्यही भएर चाहिँ के भन्न चाहन्छु भने यदि लाइक फाँसी दिन सक्दैन भने चाहिँ होइन यो तलको काटिदिने नियम चाहिँ राखिदिनु पर्यो क्या नेपाल होइन सरकारले होइन। म चाहिँ यही रिक्वेस्ट गर्छु क्या, I kindly request you, यति चाहिँ गरिदिनु पर्यो क्या। फाँसी नदिए पनि तलको काटिदिने होइन सजाय चाहिँ दिनु पर्यो क्या, प्लिज प्लिज। यति गर्यो भने होइन न्याय पाउँछ क्या, प्लिज यति चाहिँ गरिदिनु पर्यो यार। अब त्यो होइन नेपाल सरकारबाट अब फाँसीको आश त मलाई छैन, तर यतिको आश चाहिँ म गर्छु, यति चाहिँ गरिदिनु होला होइन।
यो भिडियो चाहिँ रुटिन अफ नेपाल बन्दको लागि होइन। अब त्यत्रो दिन भइसक्यो, अझै रेस्पोन्स केही छैन क्या। जे जस्तो भए पनि अलिकति ठुलो क्रिएटर हो, अलिकति हो नि त नेपालको, जे जस्तो भए पनि अलिकति चिने, धेरै मान्छेले चिनेको हो नि त। उहाँहरूले भिडियो हाल्यो भने अलिकति भयो भने सपोर्ट त पुग्छ नि। अनि यो भिडियो चाहिँ किन बनाएको भन्दा जस्टिस फर रचना राणा है त, त्यो बहिनीलाई आफ्नै अङ्कलले, सी जस्ट इन 8 क्लासकै होइन, भर्खर 8मा पढ्ने बहिनी, आफ्नै अङ्कलले बलात्कार गरेको भनेर भिडियो हालेको छ उसले पनि होइन। त्यत्रो कति कति क्रिएटरले त बनाइसक्यो भिडियो, तर अझै त्यो हुन्छ नि, अब हामीभन्दा त धेरै ठुलो रुटिन अफ नेपाल बन्द भन्ने त धेरै धेरै नै ठुलो, अझै छैन, केही रेस्पोन्स पनि छैन क्या उहाँबाट चाहिँ। अनि जे भए पनि भिडियो बनाएर अलिकति तपाईँहरूले पनि केही गरेर अलिकति सपोर्ट त हुन्छ नि त त्यो बहिनीलाई। त्यही भएर यो भिडियो चाहिँ रुटिन अफ नेपाल बन्दको लागि भिडियो हालिदिनु होला। Justice for Rachana Rana.